अहिले त के हो भनेपछि अख्तियारले जुन भोइस एनालाइजर सिआइबीमा भएकोले उसले खालि भोइस एनालाइज गर्न त्यहाँ मात्रै पठाएको हो।
हो हो
यहाँ त मन्त्री र तपाईँको मान्यहरू, अर्को मान्य पनि कसो भनेपछि एउटा राष्ट्रिय पार्टी हो नि, राष्ट्रिय पार्टीको अध्यक्ष र योभन्दा पहिला मन्त्री भएको मान्छे हो कि फेरि त अख्तियार दुरुपयोग, अधिकार दुरुपयोग गरेको नि त।
हो हो नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हो, भूमि व्यवस्था उन
अख्तियार जुन छ, अख्तियार जुन पाएको छ त्यसको दुरुपयोग गरेको हो नि त। त्यसले गर्दाखेरि के हो भने यो क्रिमिनल लाइबिलिटी भन्दा पनि यो त अख्तियार दुरुपयोग भएकोले अख्तियारले हेर्छ होला जस्तो लाग्छ।
अख्तियारले नै मुद्दा चलाउँछ त्यसो भए अगाडि।
यो अख्तियारको मुद्दा चल्छ। अब के भन्छन् पुलिसमा पनि के भन्छ, दबाब प्रभाव पर्छ, अदालतमा पनि पर्छ, अख्तियारमा पनि पर्छ भन्छन्। तर हामीले हेर्ने भने प्रधानमन्त्रीसँग पनि मुद्दा चलिरहेको छ, प्रधानमन्त्रीसँग पनि ऊ राखेका छन्।
हो हो अब
होइन, अहिले भन्न सकिनँ तपाईँको अख्तियारले अख्तियार दुरुपयोगको या करप्सनको इस्यु हेर्दै जाँदाखेरि त्यो भित्र काहीँ क्रिमिनल लाइबिलिटीको कुराहरू पनि आउँछ कि, धाक धम्कीका, मान्छेलाई तर्साएर पैसा उठाएका भनेको त्यो के हुनसक्छ, त्यहाँ दलालहरू छ नि त पोखराका, तिनीहरूले त्योभित्र यदि कुनै तपाईँको क्रिमिनल कामहरू या क्रिमिनल लाइबिलिटीका कुनै कुराहरू गरेछन् भनेपछि भोलिदेखि त्यो कुरा खुल्यो भने फेरि त्यो कुरा चाहिँ फेरि उता जान सक्ला, फेरि के भन्छ यो सिआइबी कि पुलिसमा जान सक्ला, पुलिसमा त्यति गाह्रो अनुसन्धान छ जस्तो मलाई लाग्दैन होइन।
हो हो
र मेन तपाईँले जुन मैले अघि भनेको कुरा के हो भने जुन टेक्निकल कुरा छ नि, त्यो टेक्निकल कुरामा चाहिँ पुलिसले ध्यान दिनुपर्छ। अहिलेको जुन संसद छ नि, सांसदहरूमा ह्याउ छैन कि ह्याउ। मैले अहिले जस्तै ठुल्ठुला पार्टी, तिनवटा पार्टीको मैले कुरा गर्न खोजेको, जे माथिबाट आउँछ त्यसमा टेबल ठटाउने हो, जे माथिबाट हुन्न भन्छ त्यसमा टेबल ठटाउने हो कि। प्रकाश मानलाई त्यो भन्न मिल्छ? प्रकाश मान जुन हुन्छ अहिले उहाँ उप प्रधानमन्त्री होइन, सेकेन्ड म्यान होइन, उहाँले यो सरकार चल्न सकेन भन्न पाइन्छ भन्नुहोस् त?
हो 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 उहाँ आफै सेकेन्ड म्यान हो,
आफै सेकेन्ड म्यान होइन भन्नुहोस् त? केपी ओली जब बाहिर जाँदाखेरि उहाँ नै एक्टिभ यो पिएम हुनुहुन्छ कि जहिले पनि, उहाँले भन्न पाइन्छ?
कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उहाँले पाउनु भएको
लाज लाग्नु पर्दैन भन्नुहोस् त? लाज लाग्नु पर्दैन त्यो उहाँलाई? यदि म मुख्य सचिव भएको भए, यदि म मुख्य सचिव हुन्थेँ र मलाई अस्योरेन्स हुन्थ्यो भनेपछि म पनि लबिङ गर्थेँ।
हो।
यदि मलाई अस्योरेन्स गर्थेँ मै लबिङ गर्थेँ।
ए आफ्नो स्वार्थको लागि त जसले नि लबिङ गर्ने भयो।
यदि मलाई थाहा हुन्थ्यो कि मलाई हुनु छैन, मलाई अब पुग्यो भन्ने भएपछि म लबिङ गर्थेन।
हो
यदि म मुख्य सचिव हुन्थेँ र मलाई के थाहा हुन्थ्यो भनेपछि अब तपाईँ रिटायर भएपछि तपाईँ नै हो है यो फलाना उसको अध्यक्ष तपाईँ हो भनेपछि मै लबिङ गर्थेँ भन्नुहोस् त होइन।
ए त्यही
अब विदेशमा पनि के छ भनेपछि प्रधानमन्त्री पनि मन्त्री भएका छन्, राष्ट्रपति पनि मन्त्री भएका छन्। अब यहाँ त्यो मिल्छ मिल्दैन एउटा कुरा भयो। तर अर्को कुरा के हो भनेपछि यो कानुनले काहीँ बन्देज गरेको छ कि छैन, सबभन्दा इम्पोर्टेन्ट कानुन हो कि गरेको छैन।
कानुनले त बन्देज गरेको छैन
भोलिदेखि के हुन्छ, निषेध गरेपछि उहाँलाई अदालत जाने बाटो त खुला छ नि त।
होइन।
विचार कहिले पनि मर्दैन कि। एक चिज हामीले सबभन्दा पहिला त्यो बुझ्नु तपाईँ, जस्तै इरानमा राजसंस्था गएको कति भयो भन्नुहोस् त, 1979मा गएको हो।
हो धेरै भइसक्यो त्यहाँ
अहिले पनि इरानमा तपाईँले हेर्नुभएको होला 5% पपुलेसनमा त्यो देखिन्छ, राजा चाहिन्छ, नियरली 5% पपुलेसन राजा चाहिन्छ भनेछ।
40। हो हो हो
फ्रान्समा राज संस्थाको कति भयो, अहिले पनि त्यहाँ राजावादीहरू छन्, त्यहाँ राजावादी समूहहरू छ त्यहाँ कि अहिले पनि छ त्यहाँ होइन।
हो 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 हो
नेपालमा पनि छ। तर यहाँ के भइदियो भनेपछि त्यही इलिट बाबु साहबहरू छ नि जुन पहिला पनि मन्त्री भएका ऊहरू भएका, यिनीहरूको ऊ भयो कि एउटा
यिनीहरूको कब्जामा छ यिनी। तर यिनीहरू फेरि वास्तवमै रूपमा राजावादी होइनन् जस्तो देखिन्छ, एजेन्डा मात्रै बजाउने, राजनीति गरेर नि खाने।
त्यस्तै देखियो यिनीहरूको। सबले बुझ्नुपर्ने के थियो भनेपछि व्यक्तिले आन्दोलन चलाउनुभन्दा पनि संस्थाले आन्दोलन चलाउने हो कि, किनकि पब्लिकले भोट दिएका त नौरा सुवेदीलाई होइन नि, पब्लिकले भोट दिएका जो पाए त्यसलाई होइन नि, पब्लिकले भोट दिएको त राप्रपालाई हो कि।
हो हो हो
राप्रपाले गोलबन्द भएर आन्दोलन लिएर गएको भए बिस्तारै मोमेन्टम लिन्थ्यो होला होइन। तर यहाँ के भइदियो भनेपछि व्यक्ति व्यक्ति आएर आन्दोलन चलाउन थालेपछि झ्यारामझुरुम भएको, अरू के पनि होइन। त्यसो भनेपछि के एसएमएसहरू पनि भएका छन् र इभन जुन गुप्ता मन्त्री हुनुहुन्छ उहाँले त घरमा पैसा छोडेर गएको पनि कुरा गर्नुभएको छ नि त।
हो
त्यसलाई पुष्टि गर्ने के छ, के म्यासेजहरू पनि देखेँ मैले।
हो हो। यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर पनि काम गरिसक्नु भएको छ हेमन्त मल्ल हुन्छ। मल्लजी नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अहिले अब तत्कालीन सामान्य प्रशासन मन्त्री भनौँ राजकुमार गुप्ताले राजीनामा दिइसक्नु भएको छ। उहाँ अनि एमालेकै कार्यकर्ता गण्डकी प्रदेश सदस्य जो अहिले बिचौलियाको रूपमा अगाडि चर्चामा आएको छ सुजन लामा, त्यसै गरी पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ जो नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत हुनुहुन्छ, उहाँको यो अडियो जसरी यो घुसडिल प्रकरण पोखराको बाटुले चौर स्थित त्यो 134 रोपनी जग्गा हडप्न चाहिँ उहाँहरूले मिलिमतो गर्ने कुराहरूमा अथवा आफ्नो नाममा सार्नको लागि, आफूले भनेको मान्छेको नाममा सार्नको लागि भनेर सेटिङ गर्नको लागि भनेर जसरी त्यो घुस अडियो डिल प्रकरण बाहिर आएको छ, यो चाहिँ विधि विज्ञान प्रयोगशालाबाट पुष्टि भएको भन्ने कुरा आएको छ। अहिले तपाईँसँग संवाद गर्दा गर्दै नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चाहिँ अहिले अख्तियारमा थप आवाज रेकर्ड गर्न अथवा भोइस टेस्टको लागि त्यहाँ जानुभएको छ भन्ने कुरा छ। अब यो विषय अब कसरी अगाडि बढ्छ होला, कसरी हेरिराख्नु भएको छ मल्लजी यहाँले?
होइन, यो केस अरू घुस काट्नुभन्दा फरक छ कि। यसमा केस भनेपछि कि एसएमएसहरू पनि भएका छन् र इभन जुन गुप्ता मन्त्री हुनुहुन्छ उहाँले त घरमा पैसा छोडेर गएको पनि कुरा गर्नुभएको छ नि त।
हो
त्यसलाई पुष्टि गर्ने के छ, केही म्यासेजहरू पनि देखेँ मैले र जुन किसिमको अडियोहरू पनि आएको छ होइन।
हो हो
अब यहाँ एउटा कुरा के हो भनेपछि त्यो आवाज उहाँको हो कि होइन भन्ने टेस्ट गर्ने हो नि त।
हो हो
त्यो टेस्ट गर्नको लागि त्यो सुविधा फेरि सिआइबीसँग छ होइन।
होइन, यो अगाडि घुसडिलको जुन अडियो बाहिर आयो त्यो चाहिँ पुष्टि भयो होइन? नेपाल प्रहरीको सिआइबी मार्फत विधि विज्ञान प्रयोगशालाबाट त्यो पुष्टि भयो फरेन्सिक ल्याब टेस्टबाट।
होइन होइन, यहाँ एउटा टेक्निकल उसले पुष्टि गर्यो सिआइबीले, भोइस एनालाइजर भन्छ कि उनीहरूले।
कसरी हो त्यो पुष्टि गर्ने, अलिकति प्रश्न पारिदिनुहुन्छ।
होइन, केही पनि छैन, यो तपाईँ ग्राफ हेर्ने हो कि, किनकि हरेकको आवाज फरक हुन्छ।
तपाईँ आफै सिआइबी प्रमुख भएर काम गरिसक्नु भएको छ।
जस्तै हरेकको यो फिङ्गर प्रिन्ट जुन छ नि, हरेकको यो फरक भएको जस्तै हरेकको ह्यान्डराइटिङ फरक भएको जस्तै हरेकको फिचर हुन्छ कि आफ्नो आफ्नो, त्यस्तै आवाजको पनि सबैको पिच हुन्छ कि, त्यो आवाजको पिच हुन्छ होइन।
हो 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 हो
किनकि नक्कली अमिताभ बच्चन बनेर अमिताभ बच्चनको आवाज निकाल्ने, क्यारिकेचर गर्ने होइन।
एआई मार्फत आर्टिफिसियल इन्टेलिजेन्स एआईको कुरा गर्नुभयो,
एआई भनेको होइन, मैले एआईको कुरा गरेको होइन, एआई भनेको पछि कुरा भयो। पहिलो त के हो, क्यारिकेचर गर्ने चलन छ एउटा।
क्यारिकेचर गरेबाट हो।
अर्को के छ भनेपछि तपाईँको भोइस मोडुलेसन गर्ने बानी पनि हुन्छ कतिको होइन। त्यो भएपछि पनि के हुन्छ, तपाईँको त्यो पिच समात्न सक्दैन कि। र एआईमा पनि के छ भने चाहिँ एआईले पनि तपाईँको त्यो पिच समात्न सक्दैन, जति तपाईँले गरे पनि पिच समात्न सक्दैन, एआईले पनि पिच समात्न सक्दैन।
हो
र यो एआई हो कि होइन त्यो पनि थाहा भइहाल्छ क्या फेरि, एआई तुरन्तै थाहा हुन्छ त्यो होइन, प्रमाणित होइन।
हो त्यो एआई भन्ने कुरा प्रमाणित भएन, त्यो उहाँहरूकै सम्बन्धित व्यक्तिहरूको जो जो आवाज भनेको थियो उहाँहरूकै हो भन्ने कुरा पुष्टि भयो अहिले।
यहाँ होइन, त्यही हतार गर्नु जरुरी छ नि तपाईँले। मैले अर्को टेक्निकल कुरा गरिरहेको छु कि मैले, किनकि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, करिब एक महिना पनि भएको छ कि छैन, सर्वोच्च कि पुनरावेदन अदालतबाट भोइस टेस्ट सम्बन्धी एउटा फैसला भएको छ एउटा।
हो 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 हो
त्यसमा के भएको छ भनेपछि सिआइबीको जो भोइस एनालाइजर जसले चलाउनुहुन्छ, जो कि 10-12 वर्षदेखि चलाइरहेछ, उहाँको भोइस एनालाइसिस गर्ने उहाँको योग्यता पुगेको छैन भनेर त्यो मुद्दा हराएको अवस्था छ कि होइन।
हो हो हो
त्यसले गर्दा मैले भन्न खोजेको के हो भनेपछि योभन्दा पहिला सिरिजमा सबै जति पनि एनालाइज गरेको छ त्यसलाई चाहिँ अदालतले मान्यता दिएको पनि छ, मुद्दा जितेको पनि छ।
हो
तर अहिले आएर एउटा समस्या कस्तो भइदियो भनेपछि त्यो यसमा चाहिँ चनाखो हुनुपर्छ। को चनाखो हुनुपर्छ भनेपछि नेपाल प्रहरीले त्यो कुरा चाहिँ प्रस्ताउनुपर्छ। म त्यसको एउटा अर्को इक्जाम्पल दिन्छु तपाईँले, त्यो पछि झन् प्रश्न हुन्छ कि, किनकि अब त्यो मुद्दा हराइदिएको मतलब के हो भनेपछि जसले भोइस टेस्ट गर्छ उसको योग्यता पुगेको छैन भोइस टेस्ट गर्ने भन्ने सर्वोच्च अदालतले त्यसमा टेकेर मुद्दा हराइदिएको छ।
ए
यो एक महिना पनि भएको छैन, सर्वोच्च कि पुनरावेदन कसले हराएको छ, एक महिना पनि भएको छैन जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा यदि योग्यता पुगेको छैन भन्ने कुरा आएपछि त्यो कुरा कन्भिन्स गर्ने योग्यता के हुन्छ भने तपाईँको एक महिना तालिम, 2 महिना तालिमभन्दा पनि कुनै तालिमका क्रेडिट our पनि हुन्छन् कि।
ए
त्यो क्रेडिट, जस्तै मैले पनि एउटा तालिम गरेको छु, यहाँ तालिमको के छ भनेपछि 15 दिन तपाईँको तालिम पुगेपछि त्यो तालिमलाई नम्बर दिने, त्यसलाई चाहिँ मान्यता दिने चलन छ हाम्रो यहाँ। त्योभन्दा कम भयो भने त्यसलाई चाहिँ तपाईँको ओरिएन्टेसन त्यो टाइपले लिन्छ नि।
हो
र विदेशतिर के हुन्छ भनेपछि हरेक तालिम तपाईँ 15 दिन 3 महिना हुँदैन कि, क्रेडिट आवरहरू हुन्छ त्यहाँ।
हो
जस्तै मैले एउटा यो तालिम लिएको थिएँ मैले, यो के भन्छ तपाईँको डकुमेन्ट सम्बन्धी, त्यो 2 दिनको तालिम छ।
हो
2 दिनको तालिम यहाँ मान्दैन फेरि, त्यसले तपाईँ क्रेडिट our पुग्छ होइन।
हो
त्यसले गर्दा यी कुराहरू लिएर अदालतलाई किन कन्भिन्स गर्न जरुरी छ भने तपाईँले एउटा अर्को इक्जाम्पल दिन्छु, त्यसबाट तपाईँले झन् प्रश्न हुन्छ कि। योभन्दा पहिला तपाईँले थाहा होला सिआइबी यो के भन्छ अख्तियारले स्टिङ अपरेसन चलाउँदाखेरि सर्वोच्च अदालतले स्टिङ अपरेसन रोकेको अवस्था थियो, तपाईँले थाहा यो सम्झना होला त्यो होइन।
हो हो
तर अहिलेको अवस्थामा फेरि हेर्नुहोस् के भन्छ अदालतलाई कन्भिन्स गरियो। र मलाई याद छ दुईचोटि म पनि गएको छु, हाम्रो अहिले सर्वोच्चका श्रीमान हुनुहुन्छ नि, ढुङ्गाना श्रीमान हुनुहुन्छ नि, उहाँ लगायत हामीहरू मलाई बोलाएको थियो एकाडेमीमा होइन।
हो हो
उहाँ हुनुहुन्थ्यो के भन्छ हाम्रो उहाँ रेग्मी हुनुहुन्थ्यो, हाम्रो अहिले सहन्यायाधिवक्ता हुनुहुन्छ। त्यसमा अदालतले तपाईँको छलफल के थियो भनेपछि अदालतले स्टिङ अपरेसन हो कि होइन, यो लगायतका कुराहरूको बारेमा छलफल भएको थियो। दुईवटा सिटिङ, एउटा कि दुईवटा सिटिङ भएको जस्तो लाग्छ मलाई होइन। त्यो भएपछि उहाँहरू कन्भिन्स हुनुभयो। यसमा के थियो भनेपछि जस्तै स्टिङ अपरेसन हामीले के बुझ्नुपर्छ, त्यो पछि बुझ्न सजिलो हुन्छ कि स्टिङ अपरेसन जसले पाए त्यसले चलाउनु पाउँदैन, चलाउनु पनि हुँदैन, कहिले कहिले ब्याकफायर हुन्छ।
हो
त्यस्ता इक्जाम्पलहरू हामीले दियौँ। र यो अन्डर कभर अपरेसन एउटा पार्ट हो भन्ने कुरा हामीले कन्भिन्स गरेपछि उहाँहरू बुझ्नुपर्ने भयो त्यो कुराहरू। र अहिले तपाईँले हेर्नुभयो होला रोके तापनि, किनकि आज मात्रै हो कि हिजो मात्रै एउटा नगरपालिकाको मेयरले समातेको छ, अस्ति भर्खर एउटा कहाँ के भन्छ यो महालेका यो के भन्छ उसको जग्गा सम्बन्धी अफिस छ नि, त्यसका प्रमुखलाई मालपोतको प्रमुखलाई जम्मै स्टिङ हो कि।
हो हो मालपोत कार्यालय हो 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 हो
त्यसले गर्दा अख्तियारले उसले
होइन, यो जस्तो यो राजकुमार गुप्ता सहितको रञ्जिता श्रेष्ठ जो पूर्व मन्त्री, राजकुमार गुप्ता अब तत्कालीन मन्त्री भनौँ, केही दिन मात्रै उहाँले भएको छ राजीनामा दिएको, उहाँहरूसहित र बिचौलिया सुजन लामा सहितको यो अडियो 78 लाखको अडियो पोखराको बाटो स्थित 164 रोपनी जग्गा हडप्न चाहिँ जुन ढङ्गको घुसडिल अडियो बाहिरिएको थियो, हडप्नको लागि जुन प्रपञ्च रचिएको भन्ने हिसाबले घुसडिल अडियो बाहिरिएको थियो, यो चाहिँ विधि विज्ञान प्रयोगशालाबाट प्रमाणित भयो भन्ने कुरा आयो। यो चाहिँ कसरी प्रमाणित भयो भन्नु खोजेँ?
होइन, मैले तपाईँलाई त्यही कुरा गर्दैछु कि प्रमाणित त भयो, प्रमाणित भनेको तपाईँको आवाजको पिच हेर्ने हो, तर यो अस्ति भर्खर एउटा मुद्दा जस्तै यसलाई पनि तपाईँको स्वीकार नगरिदियो भने मैले भन्नु खोजेको त्यो हो कि तपाईँले यति मैले भूमिका जुन बाँधेँ नि, यो भूमिका बाँध्ने
हो। ए ए ए ए विषयहरू त्यसरी पनि होइन डाइभर्ट हुन सक्छन् भन्नु।
होइन, बाँध्ने कारण के हो भनेपछि कोर्टलाई तपाईँले कन्भिन्स गर्नु पर्यो, मेरो भनाइ हो कि। किनकि अदालतले तालिमको जुन अवधि उसले तालिम गरेको छ, मलाई थाहा छ, आनन्द उसले हेर्छ कि हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँले जब इक्विपमेन्ट आउँदाखेरि त्यो कम्पनीले तालिम पनि दिएको छ होइन, तालिम पनि दिएको छ।
हो हो हो। ए ए ए
अब हाम्रो यहाँको तालिमको जो त्यो मूल्याङ्कन गर्ने त्यो के भन्छ उसको फर्मेटहरू फरक छ, उनीहरूको चाहिँ फरक हुन्छ कि।
हो
जस्तै मैले तपाईँलाई उसको इक्जाम्पल दिएको कारण पनि त्यही हो, जुन यो के भन्छ स्टिङ अपरेसन दिएँ नि, यो मैले भनेको के भने जस्तै स्टिङ अपरेसनको बारेमा अदालत क्लियर हुन खोज्यो र क्लियर पनि भयो, यसको अस्ति भर्खर एउटा तपाईँको मुद्दा हराएको छ भने तपाईँ फेरि मुद्दा लिएर जानुहुन्छ, त्यसलाई फेरि खारेज गरिदिन्छ कि उसले, खारेज गरिदिन्छ नि त, यो आधार त यो हो होइन।
हो हो हो
त्यसले गर्दा उसको जुन तालिमको योग्यतामा जुन प्रश्न उठ्यो नि, त्यसको बारेमा तपाईँले के भन्छ अदालतले पहिला त प्रश्न गर्नुपर्छ, यो तालिम भनेको तालिम कसरी लियो, तालिम के हो, क्रेडिट आवरहरू के हुन्छन् लगायत त्यो गर्नु पर्यो। यदि अदालतले यो मान्दैन भनेपछि यो भोइस एनालिसिस तपाईँले बाहिर पठाउनु पर्यो।
होइन, यो प्रमाणित भयो भन्ने कुरा चाहिँ सिआइबीबाटै हो यो प्रमाणित हुने कुरा चाहिँ
प्रमाणित त उसले गरिदियो तर अदालतले मान्दिएन भन्ने मेरो भनाइ हो कि।
हो।
प्रमाणित गर्ने के ठुलो कुरा छैन, त्यो ल्यापटपमा राख्ने हो।
होइन, फेरि अख्तियारमा यो बयान चाहिँ के थप भोइस टेस्टको आवश्यकता चाहिँ किन पर्छ यो प्रमाणित भइसके पछाडि?
ल्यापटप के हुन्छ भनेपछि अब जस्तै तपाईँले फोनमा कुरा गर्नुभयो, फोनको त आयो मसँग, तर फेरि तपाईँको लाइभ तपाईँले जुन बोल्नुहुन्छ त्यो रेकर्ड गरिन्छ कि, तपाईँको लाइभ गरेको आवाज र त्यो आवाजलाई मिलाउने हो होइन, त्यो मिलाउने हो।
हो। ए ए जब कि पहिले प्रमाणित भयो भनेपछि फेरि त्यो रेकर्ड गरिरहन आवश्यक किन भन्नु खोजेँ मैले चाहिँ।
उसको रञ्जिताको लिए छैन नि त, लिँदैछ होइन।
अहिले लिँदैछ उहाँको। हो
मन्त्रीको त एउटा सजिलो के हुन्छ भनेपछि जस्तै हामीले योभन्दा पहिला पनि गरेको दाउदी रामपुरको पनि मलाई लाग्छ तपाईँले एकचोटि मैले अस्ति इक्जाम्पल पनि दिएको छु दाउद हो।
भन्नाले थप पुष्टि गर्न त्यो चाहियो होला होइन?
जस्तै मन्त्रीजीको त के छ भने उहाँले काहीँ न काहीँ भाषण गर्नुभएको होला, भाषण गरेकोबाट पनि एक किसिमको ट्याली गरिन्छ, तर तपाईँको क्लियरली कुन भोइस तपाईँले खोजेको त्यो भोइस ट्याली लिनुको लागि लाइभ पनि लाइभ लिइन्छ कि।
हो।
फेरि लिँदाखेरि के छ भने तपाईँले राखेर खालि रेकर्ड मात्रै गरिदिनु होइन नि त, त्यसको त एउटा प्रक्रिया छ। फेरि तपाईँकै आवाज उठाएको हो, त्यसको लागि त फेरि कागजहरू गर्नुपर्ने हुन्छ नि त, किनकि अदालती प्रक्रियाको लागि चाहिन्छ।
ओहो। हो।
र मेरो भनाइ के हो भने तपाईँले भन्न खोजेको अस्ति भर्खर मात्रै त्यहाँको टेस्ट गर्नेको तपाईँ योग्यतामाथि प्रश्न उठाएको छ भनेपछि अदालतलाई तपाईँले यहाँ कन्भिन्स गर्नु पर्यो, यो बल्झिन सक्छ नि त, किनकि अस्ति भर्खर मात्रै तपाईँको खारिज गरेको छ कि एउटा मुद्दै हराएको छ।
ए हो, यो विषय फेरि पनि आउन सक्छ होइन, बल्झिन सक्छ भन्न खोजेको।
त्यसले गर्दा यो के भन्छ तालिम लगायतका योग्यता लगायतका कुराहरूलाई लिएर कन्भिन्स गर्नु पर्यो, कन्भिन्स गर्नु पर्यो।
ए प्रश्न उठ्न सक्छ अहिले पनि।
यदि अदालत कन्भिन्स हुँदैन भने त्यो आवाज टेस्ट गर्न तपाईँले बाहिर पठाउनु पर्यो। बाहिर भनेको तपाईँले इन्डिया पठाउन सक्नुहुन्छ, तपाईँले अमेरिका पठाउन सक्नुहुन्छ, जहाँ पनि पठाउन सकिन्छ।
हो,
त्यो पठाउनु फेरि गाह्रो कुरा पनि होइन, सजिलोसँग पठाउन सकिन्छ। फेरि
त्यो विश्वसनीय हुन्छ, भरपर्दो हुन्छ बाहिर पठाउँदा?
इन्डियाको एकचोटि भारतमा गरेको एउटा उसको चाहिँ कन्ट्रोभर्सी भएको थियो। केमा भएको थियो भनेपछि अब नाम चाहिँ म लिन चाहन्न, कुनै आवाज यहाँबाट पठाइयो, आवाज चाहिँ उहाँकै हो, तर आउँदाखेरि त्यो पोलिटिकल प्रेसरले के के गर्यो, त्यो आवाज उहाँको होइन भनेर त्यो आयो भनेर आजसम्म बहस हुन्छ।
ए हो। ए नत्र भने प्रश्न छैन अरू चाहिँ होइन?
त्यो मुद्दा हुँदैन, प्रश्न हुँदैन, किनकि इन्डियामा पनि तपाईँको एडभान्स ल्याब छ, यो तपाईँले त्यहाँ पनि पठाउन सक्नुहुन्छ, तपाईँ के भन्छ अमेरिका पनि पठाउन सक्नुहुन्छ, जहाँ पठाउनु पनि तपाईँ चाहनुहुन्छ त्यहाँ पठाउन सक्नुहुन्छ। मैले भनेको खोजेँ यो कुरा चाहिँ क्लियर हुनुपर्छ। यदि अदालतले तपाईँको त्यो कुरालाई एक्सेप्ट गरिदियो भने तपाईँले भोलिको दिन एडमिसिबल हुने भयो कोर्टमा होइन। अब तपाईँले पुरानो कुरा ध्यान दिनु भएन, फेरि स्वाट तपाईँ जानुभयो, अस्ति भर्खर मात्रै माथिल्लो अदालतले त्यो गरेको छ, त्यसलाई एक्सेप्ट नगरिदिए भने एउटा समस्या फेरि भोलिको दिन आइन्छ, मुद्दा भनेको तपाईँको झ्यासमुस हुन्छ फेरि।
तर यहाँ त मुद्दा चाहिँ कसरी अगाडि बढ्ने बढाउने भन्ने कुरा खालि अदालतको मात्रै कार्यक्षेत्र अधिकारभित्र पर्दैन, त्यहाँ त अरू प्रभावहरू दबावहरू पनि हुन्छ भन्ने पनि होइन, त्यो ढङ्गको चर्चा हुने गर्छ, त्यसले पनि काम गर्ला सायद त्यो। त्यसो भए यो अडियो भन्नाले त्यो अडियोलाई अनुसन्धान गर्ने जाँच्ने जो व्यक्तिहरूमाथिको योग्यतामाथि प्रश्न उठेर अदालतले जुन ढङ्गको निर्णय आएको छ त्यसमाथि पनि यो एक ढङ्गको राजनीतिक रूपमा यसले नयाँ ढङ्गले पनि यो बहसको विषय बन्न सक्छ र त्यो प्रभावित हुने अवस्था पनि आउन सक्छ भन्न खोजेँ।
होइन, त्यो मलाई थाहा छैन। फेरि यो मान्छे भन्छन् पुलिसमा पनि के भन्छ दबाब प्रभाव पर्छ, अदालतमा पनि पर्छ, अख्तियारमा पनि पर्छ भन्छन्, तर हामीले हेर्ने भने प्रधानमन्त्रीसँग पनि मुद्दा चलिरहेको छ, प्रधानमन्त्रीसँग पनि ऊ राखेका छन्।
हो हो
त्यो तपाईँको उप प्रधानमन्त्रीलाई दुई दुईजना उप प्रधानमन्त्री तपाईँको थुनामा पनि छन् फेरि।
हो,
त्यसले गर्दा कसरी लिने, त्यो व्यक्तिले कसरी लिन्छ त्यो आफ्नो व्यक्तिमा भर पर्छ। मलाई चाहिँ अहिले जुन किसिमको मैले तपाईँले योभन्दा पहिले पनि भनेको थिएँ, स्टडीले पनि देखाएको छ कि दुईवटा जुन निकायहरू छन् यिनीहरूको विश्वसनीयता बढेको छ कि नेपाल प्रहरी र उसको काम गरे अख्तियार होइन, नेपाल प्रहरी र अदालतको विश्वसनीयता बढेको कुरा अध्ययनले देखाएको छ फेरि।
अख्तियारको अदालतको अहिले। अनि अब यो अहिलेको भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको विषय पनि त्यहाँ छ। उहाँकै छोरा चाहिँ पैसा बुझेको भन्ने कुराहरू पनि अडियोमा, दोस्रो अडियोको पार्टमा सुनिन्छ। मान्छे अहिलेको भूमि व्यवस्था मन्त्रीले त कतिले जाँड खाएको बेलामा अडियो बनायो भनेर पनि भने, अर्को कुरा आफ्नो अभिष्ट पुरा नभएपछि बिचौलियाहरूले यो अडियो बाहिर ल्यायो भन्ने कुरा पनि गर्नुभयो। सुजन लामालाई चाहिँ चिनेको मैले भनेको भन्ने कुराहरू पनि फेरि स्वीकार पनि गर्नुभएको छ, सुजन लामालाई भेटेको कुरा चाहिँ। अब यो हिसाबले नैतिक रूपमा बलराम अधिकारी पनि जिम्मेवार भएर राजीनामा दिनुपर्ने विषय होइन यो।
होइन, अहिले त्यो भन्न मिल्दैन, किनकि यो के हो भने चाहिँ दुईजनाको बिचको कम्युनिकेसनमा उहाँको नाम आएको मात्रै हो कि नाम मात्रै आएको हो।
हो, नाम मात्रै आयो।
अब त्यो हो होइन, त्यो त फेरि के छ भने तपाईँको त्यसका आधारहरू चाहिन्छन् कि कुनै कम्युनिकेसनहरू भएको छ कि, म्यासेजहरू पठाएको छ कि, थप कुनै रेकर्ड आउँछ कि, के न के होला नि त्यहाँ त।
हो हो हो।
त्यसले गर्दा के छ, उहाँलाई अहिले तुरन्तै तानेर राजीनामा गराएर गर्नुभन्दा पनि जुन आधार त्यसले चाहिँ पुष्टि नै गर्छ। अहिले खालि कसैले पोल्यो भन्दैन तपाईँको त्यो चाहिँ आधार हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। फेरि
अहिले अब संसद फेरि चल्या छ होइन, एक हप्ता पछाडि। आज राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभयो कि भ्रष्टाचार चाहिँ कहाँ छैन भनेर सोध्ने बेला आयो यो सरकारका कारणले भन्ने कुराहरू। फेरि प्रधानमन्त्रीले भन्नुभयो म अहिले पनि भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार मुख पनि हेर्दिनँ भन्ने कुरामा दृढ छु भनेर भन्नुभयो। कसरी हेर्नुभयो?
मैले तपाईँलाई योभन्दा पनि भनेकै हो, मान्छे जन्मिने भनेको अस्पतालमा हो, अस्पतालमा भ्रष्टाचार देखिरहेको छ होइन।
हो हो
त्योपछि मान्छे मरेर पोलिने ठाउँ चाहिँ समस्या मसान घाट हो नि, आर्यघाटमा पनि तपाईँको करप्सन देखिएन अस्ति भर्खर यो भनेपछि मसिनो देखियो।
हो, आर्यघाट हो हो हो, त्यही त। यो दाह संस्कार गर्ने मेसिनमाथिको भ्रष्टाचार हो, मेसिन खरिद प्रक्रियामा भ्रष्टाचार,
जन्मिने ठाउँमा भइरहेछ, मर्ने ठाउँमा भइरहेछ भनेपछि
लासमाथि पनि भ्रष्टाचार हुन थाल्यो अहिले त।
त्यो बिचमा कति भइरह होला तपाईँ आफै कल्पना गर्नुहोस् कि। यहाँ जमिनमा देखिरहेछ, यहाँ पानीमा देखिरहेछ, यहाँ माथि आकाशमा देखिरहेछ। आकाश भनेको मतलब जहाजमा छैन भन्नुहोस् त, वाइट बडी छैन भन्नुहोस् त, जमिनहरू भन्नुहोस् त, एकपछि अर्को जमिन कब्जा गरेको यो राजनीतिक दलहरूले होइन, त्यसमा देखिरहेछ।
हो हो
पानी भनेको तपाईँको जुन महाकालीदेखि लिएर दुनियाँ नदीहरूमा भइरहेछ नि त अहिले यो बाँध बाँध्ने काममा, त्यसले त बाँकी केही पनि छ जस्तो मलाई चाहिँ लाग्दैन नेपालमा करप्सन।
हो हो। अहिले जस्तो अख्तियारमा यो विषय आइरहेको छ, थप आवाज र भोइस भन्नाले त्यो परीक्षण गर्नको लागि बोलाइएको भन्ने कुराहरू गरिराख्दाखेरि अब यो अख्तियारले पनि एक ढङ्गले अब त्यो अनुसन्धान अगाडि बढाउला, त्यसपछि फेरि सिआइबीको जिम्मेवारी चाहिँ के रहन्छ अब?
होइन, यो सिआइबीहरू उसको फरक छ कि अब यहाँ फेरि कुनै क्रिमिनल लाइबिलिटीको इस्यु आइदियो भने त्यो पुलिसमा जाला छुट्टै कुरा भयो त्यो।
ए
अब यो त करप्सनको इस्यु हो नि त। यहाँ त के हो भनेपछि जे जति मान्छे इन्भल्भ छन् ती मान्छे भनेका कोही सांसद छन्, कोही मन्त्री छन्, उनीहरूले आफ्नो जुन यो अधिकार दुरुपयोग
मान्छे अख्तियार र सिआइबीले एकैचोटि अनुसन्धान अगाडि बढाउँछ कि त्यो फरक फरक?
होइन, यो गर्दैन। अहिले त के हो भनेपछि अख्तियारले जुन भोइस एनालाइजर सिआइबीमा भएकोले उसले खालि भोइस एनालाइज गर्न त्यहाँ मात्रै पठाएको हो।
हो हो
यहाँ त मन्त्री र तपाईँको मान्यहरू, अर्को मान्य पनि कसो भनेपछि एउटा राष्ट्रिय पार्टी हो नि, राष्ट्रिय पार्टीको अध्यक्ष र योभन्दा पहिला मन्त्री भएको मान्छे हो कि, फेरि मन्त्री भएको मान्छे भन्नुहोस् त।
हो हो, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हो, भूमि व्यवस्था मन्त्री नै भएको मान्छे हो।
अब त्यस्तो मान्छेहरू यिनीहरू त अख्तियार अधिकार दुरुपयोग गरेको नि त, अख्तियार जुन छ, अख्तियार जुन पाएको छ त्यसको दुरुपयोग गरेको हो नि त।
उन
त्यसले गर्दाखेरि के हो भने यो क्रिमिनल लाइबिलिटी भन्दा पनि यो त अख्तियार दुरुपयोग होला, अख्तियारले हेर्छ होला जस्तो लाग्छ, यो अख्तियारको मुद्दा चल्छ।
अख्तियारले नै मुद्दा चलाउँछ त्यसो भए अगाडि।
अब यो भित्र तपाईँ के
सिआइबीले अब थप अनुसन्धानको आवश्यकता अब
होइन, अहिले भन्न सकिनँ तपाईँको अख्तियारले अख्तियार दुरुपयोगको या करप्सनको इस्यु हेर्दै जाँदाखेरि त्यो भित्र काहीँ क्रिमिनल लाइबिलिटीको कुराहरू पनि आउँछ कि, धाक धम्कीका, मान्छेलाई तर्साएर पैसा उठाएका भनेको त्यो के हुनसक्छ, त्यहाँ दलालहरू छ नि त पोखराका, तिनीहरूले त्यो भित्र यदि कुनै तपाईँको क्रिमिनल कामहरू या क्रिमिनल लाइबिलिटीका कुनै कुराहरू गरेछन् भनेपछि भोलिदेखि त्यो कुरा खुल्यो भने फेरि त्यो कुरा चाहिँ फेरि उता जान सक्ला, फेरि के भन्छ यो सिआइबी कि पुलिसमा जान सक्ला।
हो हो
पुलिस भनेको तपाईँ सिआइबीमा जानु जरुरी छैन, हो पोखरा पनि जान सक्छ, यो कहीँ पनि जान सक्छ केस फेरि यो।
ए थप अनुसन्धानको पाटो आउँछ। अहिले हेर्नु त एमाले कार्यकर्ता गण्डकी प्रदेश सदस्य भनेर चिनिएका जो बिचौलिया सुजन लामा, अब गण्डकी प्रदेश अथवा पोखराले अब उसलाई चाहिँ अब पार्टी कार्यकर्ता रूपमा नमान्ने, बलराम अधिकारीलाई पनि त्यही ढङ्गको निर्णय गरिरहेको छ उहाँहरूको बारेमा। तर यो प्रधानमन्त्रीले चाहिँ उहाँहरूलाई चिन्न सक्नु भएन भन्ने कुराहरू गरिरहेको छ क्या कतिपयले।
अनि यो भइदियो। कमसेकम कतिले त के भन्दै थियो भनेपछि बरु केन्द्रको राजनीतिभन्दा जिल्लाका नेताहरू चाहिँ नैतिकवान देखिए भन्ने पनि कुरा गरिरहेका छन् होइन।
हो,
फेरि एउटा के हुन्छ भने तपाईँको जिल्लातिर तल्लो तहमा अब केन्द्रको र तल्लो फरक पनि हुन्छ कि, तल फेरि तपाईँको धेरै नेताहरू हुन्छन्, कम्पिटिसन पनि हुन्छ कि,
आन्तरिक प्रतिस्पर्धा हुन्छ।
एउटाले तपाईँले काट्न सक्यो भने त्यो ठाउँमा तपाईँ इस्टाब्लिस हुने हो नि त।
हो हो
अब नैतिकवान भन्दाखेरि मैले चाहिँ त्यो रूपमा हेरेँ कि त्यहाँ थ्रोट कट हुन्छ कि त्यहाँ कम्पिटिसन तल
हो हो, होइन कसैलाई कारवाही हुँदाखेरि त आफू त्यहाँ जान पाइने भनेर उनीहरूको लागि त खुसीको विषय भन्छ नि होइन।
हुन्छ नि त, त्यहाँ त थ्रोट कट त तल हुन्छ माथिभन्दा बढी, त्यसले गर्दा त्यो कारण पनि होला होइन। त्यसले गर्दाखेरि कि यो अनुसन्धान त्यति गाह्रो अनुसन्धान छ जस्तो मलाई लाग्दैन होइन। र मेन तपाईँले जुन मैले अघि भनेको कुरा के हो भने जुन टेक्निकल कुरा छ नि, त्यो टेक्निकल कुरामा चाहिँ पुलिसले ध्यान दिनुपर्छ, अदालतलाई चाहिँ कन्भिन्स गर्नुपर्छ।
हजुर, अहिले अब कुलिङ पिरियडको विषय फेरि चर्चामा आएको छ मल्लज्यू। जस्तो अब राष्ट्रिय सभामा अहिले कुलिङ पिरियडको विषय अगाडि आइराख्दाखेरि अब त्यहाँ संसदको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हुनुहुन्छ। त्यो समितिमा छलफल हुँदाखेरि सबैले सर्वसम्मत रूपमा कुलिङ पिरियड चाहिँ कम्तीमा 2 वर्ष राख्नुपर्छ, राष्ट्रिय कर्मचारीहरूले राजनीतिक नियुक्ति लिँदा 2 वर्ष चाहिँ पर्खने भन्ने कुरा थियो। तर अहिले एमालेका सांसदहरूले राष्ट्रिय सभामा तपाईँले योभन्दा अगाडि विषय जसै गर्नुभएको थियो, यी उच्च तहका नेताहरूको समर्थन बिना अथवा सहयोग बिना अथवा उनीहरूको ग्रिन सिग्नल बिना यो कुलिङ पिरियड हटाउने कुरा चाहिँ आएको छैन भनिराख्दाखेरि त्यही कुराको त्यही सेरोफेरो यो विषयहरू अहिले राष्ट्रिय सभामा चर्चा भइरहेको छ। एमाले त 5 जना सांसद मिलेर त्यहाँ पार्टीको संस्थागत रूपमा नै यो संशोधन दर्ता गराएको छ, कुलिङ पिरियड राख्नु हुँदैन भन्ने विषय अगाडि सारेको छ एमाले। कसरी हेर्नुभयो यसलाई?
मैले सबभन्दा पहिला के बुझ्नुहोस् भनेपछि अहिलेको जुन संसद छ नि, सांसदहरूमा ह्याउ छैन कि ह्याउ मैले अहिले जस्तै ठुल्ठुला पार्टी, तिनवटा पार्टीको मैले कुरा गर्न खोजेको, जे माथिबाट आउँछ त्यसमा टेबल ठटाउने हो, जे माथिबाट हुन्न भन्छ त्यसमा टेबल ठटाउने हो कि। तपाईँले कुनै पनि देख्नु भएको छ पार्टीको लाइनको विरोधमा गएर कति कुराहरूमा के हुन्छ तपाईँको विप जारी हुँदैन कि बाहिर पनि, किनकि पार्टीको लाइन एउटा होला, कति इस्युजमा के हुन्छ भनेपछि व्यक्तिको व्यक्तिगत राय पनि हुन्छ कतिको होइन।
हो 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 हो
त्यसले गर्दाखेरि मैले तपाईँलाई पहिला पनि भनेको एउटा प्रष्ट कुरा के बुझ्नुहोस् भनेपछि सचिवले, शाखा अधिकृतले, उपसचिवले, राज्य व्यवस्था समितिको सभापतिको हैसियतको यो होइन कि यो जुन छ नि तपाईँको होइन, यो सिम्पली होइन
हो, एउटा सचिव र कर्मचारीले मात्रै यत्रो विषय यो विधेयकलाई अथवा प्रतिवेदनलाई उलटपुलट हुने हिसाबले अथवा त्यो अर्को अर्थ लाग्ने गरी यो विषय प्रवेश गराउन सक्दैन नै, उनीहरूको ल्याकतले मात्रै धान्ने कुरा होइन।
हो, त्यो होइन, लियाकतले होइन। यो मैले सुरुदेखि तपाईँले भनेको एउटा नेता मात्रै होइन कि जुन अहिले दुई दलका नेताहरू छन् नि, दुइटैको के भन्छ अप्रुभलमा भएको हो कि यो। अब त दुइटैको अप्रुभलमा भएको एमाले मात्रै कसरी गर्छ भन्नुहोस् त एउटा, किनकि दुइटा कोलिसन छ भनेपछि
काङ्ग्रेस एमाले के अप्रुभलमा यो? तर अहिले हेर्नुहोस् त, मङ्गलबार मात्रै अब जस्तो बीपी स्मृति दिवसको अवसरमा काङ्ग्रेस नेताहरूले एमाले हाम्रो कोर भ्यालुमाथि आक्रमण गर्दैछ भने शेखर कोइरालाले बोल्नुभयो, अर्को गगन थापाले त हाम्रो आधारभूत मूल्य मान्यतासँग सम्झौता गर्नु परे, केपी ओली सरकार तिम्रो सरकार तिमी नै राख, हामी छोडेर हिँड्छौँ भनेर चेतावनी धम्की दिनुभएको छ।
होइन होइन
कसरी हेर्नु भएको छ यही कुलिङ पिरियड सम्बन्धी यही भूमि व्यवस्था अहिले फेरि विधेयकको यो भूमि व्यवस्था विधेयकको चर्चा आइरहेको छ। दलले गर्दा गिरिबन्धु पतञ्जलि जस्ता त्यो जो संविधान विरुद्ध काम भइरहेको छ, असंवैधानिक काम भएको छ भनिएको छ, त्यसलाई चाहिँ वैधानिक दिने हिसाबले अब यो भूमि सम्बन्धी विधेयक आइरहेको छ भन्ने छ। यसैमा चाहिँ काङ्ग्रेस एमाले टसल जस्तो देखिएको छ नि फेरि,
फेरि एउटा प्रश्न चाहे त्यो कङ्ग्रेसको केन्द्रीय समितिमा होला होइन, किनकि अलिकति आइसोलेट भएर एक किसिमको लाइनमा जान थालेको तपाईँको हो होइन।
होइन? काङ्ग्रेस एमाले विभाजन जस्तो देखिएको छ अहिले।
मैले विभाजन भन्नु खोज्दाखेरि शेखर कोइराला त नेक्स्ट लिडरसिपको लागि देखिराख्नु भएको छ नि त, उहाँले त कङ्ग्रेसको केन्द्रीय समिति पनि बोल्नुहुन्छ, हरेक ठाउँ बोल्नुहुन्छ, शेरबहादुर देउपासँग पनि त्यो विरोध गर्नुहुन्छ होइन।
हो हो हो
तर अरू नेताहरू त मलाई के लाग्छ भनेपछि अगाडि भएपछि बोल्न नसक्ने, त्यो गरुडको उसमा साँपको छाया भन्छ नि त, त्यसो लाग्छ मलाई कि।
हो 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 हो
त्यसले गर्दा तल जानकारी नभएको, फेरि कङ्ग्रेसमा त के छ भनेपछि अहिले एमाले कङ्ग्रेसमा त तलका उनीहरू थाहा पनि हुँदैन कि, माथिका दुईजना बसे। मैले तपाईँले जहिले पनि भन्ने गर्छु, जब यी तिनवटा दलका प्रमुख नेताहरू कुनै कोठामा बसे त्यो भएपछि बुझे हुन्छ हामीले केही न केही गुमाइरहेछौँ या हामीले दुःख पाइरहेछौँ भनेर मैले 2-3-4 वर्ष पहिला मैले भनेको कुरा हो कि।
हो हो।
यो पनि यही हो। अब दुईजना बसेर सल्लाह गर्छन्, दुईजना एउटा निर्णय गर्छन्, तल कसैलाई थाहा हुन्न, कराएर हिँड्दै
तर राष्ट्रिय सभा अहिले पनि काङ्ग्रेस सांसदहरू त होइन, हामी त्यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्ष त एमाले जसरी ल्याएको छ यो कुरा फिर्ता हुनुपर्छ भनिरहेको छ शेखर कोइराला लगायत अरू नेताहरूले।
यो हेर्दै गर्नुहोस्। अब एउटा चिज के हुन्छ भनेपछि
तपाईँलाई लाग्छ त्यसपछि यिनीहरूको सहमति बिना यो आएको छैन, हल्ला गर्छन् त्यसपछि साम्य हुन्छन्,
होइन साम्य हुन्छ। मलाई त के लाग्छ भने सकेसम्म जुन किसिमले पास गराउनु खोज्यो हो, सकेसम्म पास गर्न गर्छन् यदि लाग्यो भने।
त कुटेकर मरुवे जस्तो गर्छु भन्ने नै हो त यो।
कहिले कहिले के हुन्छ भने तपाईँको पार्टीको लिडरसिपले पनि धान्न नसक्ने अवस्था आउँछ नि त, त्यो अवस्थामा माथि तपाईँ हो दबावको कुराहरू होला, दुनियाँ कुराहरू होला, भएन भने तपाईँले धेरै जसो कुराहरू हेर्नुहोस् कि के भन्छ पासै भएको छैन।
ए त्यो दबाब प्रभाव।
नेताले जे चाहेको छ सबै पास भएको छ, तल्लो सदनबाट पनि पास भएको छ, माथिल्लो सदनबाट पनि पास भएको छ।
तर एमालेको चाहिँ अलिकति द्वैत चरित्र देखिएन मल्लजी, जस्तो प्रतिनिधि सभामा त्यत्रो विरोध गरे, जस्तो अब एमालेकै सांसदहरू पनि यो भन्नाले राज्य व्यवस्था तथा सुशासन समितिमा सदस्य छन्, उनीहरूले पनि यो कुलिङ पिरियड कसले बदमासी गर्यो भनेर राम्ररी खत्यो एउटा प्रश्न उठाए।
तर होइन यो
आखिर अहिले राष्ट्रिय सभा आउँदाखेरि त आफै हटाउनुपर्छ भनेर संशोधन प्रस्ताव ल्याए।
होइन, यो त्यो होइन, केही द्वैत चरित्र होइन, यो द्वैत चरित्र के पनि होइन, होइन।
द्वैत चरित्र देखिन, दुई जिब्रे जस्तो।
यो जम्मै मिलोमतो हो कि सबलाई थाहा छ, जनतालाई बेवकुफ बनाउने। तर अर्कोतिर के छ भनेपछि सांसदहरूले यदि तपाईँको उनीहरूसँग एउटा छलफल गरियो तर तपाईँको अर्को पास गरिएको छ भने यो चाहिँ राष्ट्र विरुद्धको अपराध हो कि राज्य विरुद्धको अपराध हो भन्छु म त यो, होइन।
हो हो
तर के छ भनेपछि सबले आफ्नो सत्ता जोगाउनु छ, अर्कोचोटि फेरि मान्य हुनु छ। अब फेरि यहाँ बिचमा हल्ला गरिदिए, के हल्ला गरिदियो भने एक वर्ष पुग्यो मन्त्री चेन्ज हुन्छन् भन्ने हल्ला गरिदियो, होइन। त्यसले गर्दा तपाईँले देख्नु भएन, हिजो अस्ति पनि 7 जना यो कङ्ग्रेसका नेताहरू अर्को ग्रुप बनाएर छलफल गरिरहेको थियो, त्यो अरू के पनि होइन त्यो।
हो हो। सात भाइले देउबासँग भने यो सरकार राम्रोसँग चलिरहेको छैन, एकलौटी ढङ्गले ओली सरकार चल्नुभयो, जतासुकै भ्रष्टाचार भन्न थाल्नु भएको छ।
अब प्रकाश मानलाई त्यो भन्न मिल्छ? प्रकाश मान जुन हुन्छ अहिले उहाँ उप प्रधानमन्त्री होइन, सेकेन्ड म्यान होइन, उहाँले यो सरकार चल्न सकेन भन्न पाइन्छ भन्नुहोस् त?
हो हो हो, उहाँ आफै सेकेन्ड म्यान हो,
आफै सेकेन्ड म्यान होइन भन्नुहोस् त। केपी ओली जब बाहिर जाँदाखेरि उहाँ नै एक्टिभ यो पिएम हुनुहुन्छ कि जहिले पनि, उहाँले भन्न पाइन्छ?
कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उहाँले पाउनु भएको।
लाज लाग्नु पर्दैन भन्नुहोस् त, लाज लाग्नु पर्दैन त्यो उहाँलाई, एउटा कुरा त्यो। र अरूहरू त के हुन् भनेपछि दबाव देखाउने, फलानुले राम्रो काम गरिरहेको छैन, फलानु राम्रो काम गरिरहेको छैन, आफूलाई के नबोल्ने। तर भन्न खोजेको के भनेपछि यदि उसले राम्रो उसको ठाउँमा मलाई बनाऊ भन्ने हो कि। त्यसले गर्दा यो जम्मै स्वार्थै स्वार्थमा चलेको छ।
होइन, मुख्य सचिव एकनारायण अर्याल हुन्छ, उहाँको पनि लबिङ सुरुदेखि कुलिङ पिरियड नराख्ने भन्ने थियो। उहाँहरूको दबाब प्रभावले कर्मचारीले गर्दाखेरि नेताहरू पनि प्रभावित हुने अवस्था आयो र यो।
होइन। यो एउटा चिज के हो भनेपछि सबै हुँदैनन्, केही मान्छे हुन्छन्, होइन। यदि म मुख्य सचिव भएको भए, यदि म मुख्य सचिव हुन्थेँ र मलाई एस्योरेन्स हुन्थ्यो भनेपछि म पनि लबिङ गर्थेँ।
हो, ए आफ्नो स्वार्थको लागि त जसले पनि लबिङ गर्ने भयो।
यदि मलाई एस्योरेन्स गर्थे मै लबिङ गर्थेँ। यदि मलाई थाहा हुन्थ्यो कि मलाई हुनु छैन, मलाई अब पुग्यो भन्ने भएपछि म लबिङ गर्थेन।
हो,
यदि म मुख्य सचिव हुन्थेँ र मलाई के थाहा हुन्थ्यो भनेपछि अब तपाईँ रिटायर भएपछि तपाईँ नै हो है यो फलाना उसको अध्यक्ष तपाईँ हो भनेपछि मै लबिङ गर्थेँ भन्नुहोस् त।
ए त्यही स्वार्थले काम गरिरहेको छ अहिले त्यसो भए।
हो। तर यो राख्नु किन पर्छ, यो हटाउनु के भन्छ 2 वर्ष कुलिङ पिरियड किन राख्नुपर्छ मेरो भनाइ हो भनेपछि राजनीतिको स्वार्थमा जुन हाम्रा कर्मचारीहरू भोलिको नियुक्तिको लागि उनीहरूको स्वार्थमा खेल्न थाले नि, त्यसमा नियन्त्रण हुन्छ भन्नको लागि हो क्या।
हो हो, नेताका जस्तोसुकै अपराध पनि ढाक्ने भयो कर्मचारीले फेरि यो नियुक्ति पाउँदाखेरि होइन, दुवैको स्वार्थ मिल्ने भयो नि त।
जे पनि गरिदिने भए, ढाक दिने भए, स्वार्थ मिल्ने भयो, जे पनि गरिदिने भए त्यसलाई नियन्त्रण गर्नुको लागि यो ल्याउन खोजेको राख्नु। म त अहिले पनि के भन्छु भने 2 वर्ष कुलिङ पिरियड राख्नै पर्छ।
तर एकनारायण अर्यालको मैले समितिमा बयान सुनेको थिएँ, उहाँले के भन्नुभएको छ, त्यस्तो 30-40 वर्षसम्म देशको सेवा गर्ने अनि त्यस्तो अनुभव मान्छेले छाडेर फेरि 2 वर्षमा तिमीहरू घरमै थन्केर बस भनेर अन्याय गर्नु मिल्छ कर्मचारीलाई भनेर उहाँको अभिव्यक्ति यस्तो आइरहेको छ क्या।
अब सुन्नुहोस्, म पनि रिटायर भएको 9 वर्ष हो, म पनि त घरमा थन्केर बसिरहेको छु, होइन, म पनि थन्केर बसिरहेको छु नि त,
राष्ट्र सेवा कर्मचारीको योगदान अनुभवलाई त राज्यले त त्यसलाई त परिचालन गर्न पो सक्नुपर्ने हो त भन्छन् उनी क्या।
होइन। उहाँको ठाउँमा भए म पनि त्यही भन्थेँ, मैले भने त यदि उहाँको ठाउँमा म भएको भए, मलाई चाहिँ एस्योरेन्स भएको भए म पनि त्यही भन्थेँ।
ए उहाँलाई पहिले नै कतै यो नियुक्ति हुन्छ है भनेर आश्वासन दिइसकेछ, त्यसको लागि।
एस्योरेन्स त्यसको लागि हो। यो एस्योरेन्स नभएका अरू चाहिँ कति त कराक भनी बोलेका पनि छैनन् फेरि, होइन। जसलाई जसलाई एस्योरेन्स छ तिनीहरू कराइरहेछन्। त्यसले गर्दाखेरि के भनेपछि स्वार्थको कुरा हो, अन्यथा पनि लिनुहुन्न भन्छु म त, किनकि व्यक्तिको स्वार्थ हुन्छ नि त। एक वर्ष के भन्छ, जस्तै अहिले कतिलाई छ नि त छिटो के भन्छ, जस्तै अहिले पुलिसको छ नि त छिटो भइदियोस्, छिटो अहिले के भन्छ पुलिसको यो ऐन छ नि त, हुनसाथ के हुन्छ त्यो पनि स्वार्थ छ नि त।
हो हो,
जस्तै अहिले सङ्घीय प्रहरी ऐन त्यो अहिले तुरन्त पास हुनसाथ के हुन्छ, हाम्रो आइजिपीहरू कार्यविधि बढ्छ, त्यो पास हुनसाथ के हुन्छ सचिवहरूको के भन्छ धेरैलाई फाइदा हुन्छ नि त।
सङ्घीय प्रहरी ऐन होइन? हो हो हो
त्यसले गर्दाखेरि के हो, यो पास होस् यो आओस् भन्ने यदि म त्यो ठाउँमा चाहिँ सबैको लोभ हो कि त्यो लोभ हुन्छ यो, त्यसले गर्दा त्यसलाई
हो। तर एउटा व्यक्तिले खालि आफ्नो व्यक्तिगत लोभ भन्दा पनि समग्र रूपमा राष्ट्रको लोभ के हो, राष्ट्र र जनताको हित के हो, त्यो पनि ब्रोडर सेन्सले हेर्नुपर्छ होइन हेर्दा।
त्यस्ता धेरै कम छन् मान्छेहरू। सबै महात्मा गान्धी हुँदैनन् हेर्नुहोस्, सबै बीपी कोइराला हुँदैनन् हेर्नुहोस्, होइन।
हो हो,
त्यसले गर्दा के छ भने सबैले बीपी कोइराला सब हो।
त्यस्तो चाहिँ चिताउने मात्रै हो, पुर्याउने चाहिँ हुने हुँदैन।
जस्तै अब महेन्द्र सरकार श्रीमतीको होइन, त्यो बेला बडा महारानीले आफ्नो सबै गहना बेचेर हस्पिटल बनाएको होइन भन्नुहोस् त।
हो,
त्यस्ता महारानीहरू पनि छन्,
त्यस्ता ठुला हृदयका छातीका मान्छेहरू भेट्न यो स्वार्थी दुनियाँमा गाह्रो छ।
त्यस्ता गाह्रो छ। त्यसैले मैले भने महात्मा गान्धी सबै छैनन्, राजा महेन्द्र सबै छैनन्, राजा महेन्द्रका महारानीहरू सबै छैनन्, होइन। त्यसले गर्दाखेरि के हो भनेपछि हामीले अहिलेको जमाना हेर्नु सबै स्वार्थी छौँ हामीहरू कि। त्यसले गर्दाखेरि के हो भनेपछि ऐन छिटो आइदियोस् जागिर बढ्छ, होइन।
अब तपाईँले कर्मचारी यो सचिवहरू हेर्नु भएको छैन, समयावधि पुग्नुभन्दा 15-20 दिन पहिला उहाँ राजीनामा गरेर तपाईँ जेल पनि देख्नुहुन्छ। त्यसको रिजन के हो थाहा छ? पेन्सन बढ्छ कि, पेन्सन बढ्ने हो कि।
ओहो,
त्यसले गर्दा पेन्सन बढाउनलाई चाहिँ हामी त्यो लोभ गर्छौँ भनेपछि होइन, झन् तपाईँले 5 वर्ष थप जागिर खान पाइन्छ, तपाईँ लोभ गर्नु भन्छ, मै लोभ गर्थेँ होला भन्छु म। यदि म त्यो ठाउँमा भएको मलाई मै लोभ गर्थेँ होला। के देशको के मतलब मलाई?
यस्तै त छ होइन दुनियाँ, स्वार्थ दुनियाँ, स्वार्थी दुनियाँ।
यस सब सबै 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 यस्तै गरेर
यहाँनिर अहिले तपाईँले विगतदेखि नै राप्र भनेको यो कुनै पार्टी होइन, दल होइन, यो एलिटहरूको अथवा सम्भ्रान्तहरूको क्लब जस्तो हो, समूह टोली झुन्ड जस्तो हो भन्नुभएको थियो। अहिले राप्रमा यो राष्ट्रताको आन्दोलनको विषयमा भाँडभैलो सुरु भएको छ। अहिले उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पनि पार्टी अध्यक्ष लिङ्गदेनले बर्खास्त गर्नुभएको छ होइन। त्योभन्दा अगाडि अनुशासन आयोगको अनुशासन समितिको अध्यक्षबाट नवराज सुवेदीले निकाल्नुभयो। तर उहाँ चाहिँ फेरि के हो भने चैत्र 4 गते जसरी काठमाडौँकै यो दिल्ली बजार भोजन गृहमा जुन राष्ट्रसत्ता पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समितिको सभापति, समितिको संयोजक हुँदै गर्दाखेरि म आजबाट राप्रपाको साधारण सदस्यता पनि रहन्न भनेको मान्छे फेरि अस्ति त आइतबार होइन, मलाई त त्यो पार्टी अध्यक्षले थाहै नदिकन अनुशासन समितिको अध्यक्षबाट हटायो भनेर न्याय माग्न उता निर्वाचन आयोग कार्यालय पुग्नु। यो भाँडभैलोलाई कसरी हेर्नु भएको छ राप्रपाको, यो के हो यो?
अनि एउटा चाहिँ होइन, एक चिज हामी के बुझ्यौँ भनेपछि विचार कहिले पनि मर्दैन कि। एक चिज हामीले सबभन्दा पहिला त्यो बुझ्नु तपाईँ, जस्तै इरानमा राजसंस्था गएको कति भयो भने 1979मा गएको हो।
हो, धेरै भइसक्यो त्यहाँ
अहिले पनि इरानमा तपाईँले हेर्नुभएको होला 5% पपुलेसनमा त्यो देखिन्छ, राजा चाहिन्छ, नियरली 5% पपुलेसन राजा चाहिन्छ भनेछ।
40। हो हो हो
फ्रान्समा राज संस्थाको कति भयो, अहिले पनि त्यहाँ राजावादीहरू छन् त्यहाँ।
हो
इन्डियामा तपाईँले हेऱ्यो भने नै यो के भन्छ राजवाडा उन्मूलन भयो। बनारसमा तपाईँ गयो भने बनारसको त्यो मुख्य पूजा हुन्छ नि बनारसमा तपाईँको, त्यहाँको राजा नआएसम्म त्यो पूजा हुँदैन। पद्मनाथ टेम्पलमा गएर हेर्नुहोस् त। त्यसले गर्दा नेपालमा पनि के हो, राजावादीको एउटा समूह छ कि, तर यिनीहरूले के गर्दै यी राजावादी जुन नेताहरू छानिए नि त्यसलाई चाहिँ क्यास गर्न थाले कि यिनीहरूले। यी राजावादी हुन् हुने मलाई थाहा छैन होइन, तर जुन एउटा समूह छ नि राजाको नाम लिएर जपेर बस्ने समूह छ नि, तिनलाई जस्तो मैले तपाईँलाई विदेश यो बाहिरको पनि इक्जाम्पल दिने कारण के भनेपछि राजा आउँछन् आउँदैन थाहा छैन त इरानमा पनि, तर त्यहाँ पनि 5-7% तपाईँको पपुलेसन अहिले पनि राजावादी छ कि।
ए
अस्ति भर्खर देखियो नि त यो जुन उसको विरोधमा जुन गएको थिए, जुन के भन्छ यो अयातुल्लाहको उसमा राजावादी समूहहरू छ त्यहाँ कि अहिले पनि छ त्यहाँ होइन, नेपालमा पनि छ।
हो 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 हो
तर यहाँ के भइदियो भनेपछि त्यही इलिट बाबुसाहबहरू छ नि जुन पहिला पनि मन्त्री भएका उहरू भएका, यिनीहरूको ऊ भयो कि एउटा
यिनीहरूको कब्जामा छ यिनी। तर यिनीहरू फेरि वास्तवमै रूपमा राजावादी होइनन् जस्तो देखिन्छ, एजेन्डा मात्रै बजाउने राजनीति गरेर नि खाने।
त्यस्तै देखियो यिनीहरूको कि मैले हेर्दाखेरि त्यो देखिरहेको छु कि मैले त्यस्तो देखेँ यिनीहरूलाई होइन। र मैले त एउटा चिज हामीले इतिहासमा जानुपर्ने हुन्छ कि, किन त यो यसमा म धेरै उता लाग्दैन तपाईँले यो एयरपोर्टको घटनासँग तपाईँले जोडेर म जेल पनि जोड्ने कारण के हो भनेपछि हो राजा आउँदाखेरि त्यो झुन्डले अहिले पनि यिनीहरूको ऊ छ, उनले बुझेका छैनन् यो हाम्रै मान्छे हुन् कि के हुन् भने यिनले बुझेका छैनन् कि अहिले पनि होइन।
फागुन 25 को हो, गत वर्षको हो हो हो। तर त्यहाँ त निर्दोष मान्छेहरू मात्रै, इनोसेन्ट मान्छेहरू मात्रै थिए होइन।
त्यही ऊ हुन्छ नि नियरली सबैको भनाइ के भन्छ, नियरली 70% मान्छे के भन्छ त बाहिरका मान्छेहरू थियो त्यहाँ होइन, त्यो सोचफुर्त गएका मान्छेहरू हुन्छ नि त, त्यस्ता मान्छेहरू थिए होइन।
सो हो हो हो।
त्यसले गर्दाखेरि फेरि के हो भनेपछि यहाँ त्यही इलिट क्लबले आफ्नो लिडरसिप पनि इलिटै खोज्छ क्या,
तर अब यो नेतृत्वले काम लाग्ने जस्तो स्वागत नेपाल जो समितिको प्रवक्ता हुन्छ उहाँले त अब नवराज सुवेदीलाई धन्यवाद दिनुभयो, तपाईँ राप्रपामै सक्रिय हुन चाहनुभएको, अब हामी साझा व्यक्ति खोज्छौँ, तपाईँको यो अहिलेसम्म योजना धन्यवाद भन्नाले अब नयाँ नेतृत्व नै खोजेको देखिन्छ। यिनीहरूबाट नेतृत्व सम्भव छैन अब होइन।
हुँदैन।
लगभग
यो एउटा चिज के हुन्छ तपाईँको, हामीले सबले उहाँले पनि सबले बुझ्नुपर्ने के थियो भनेपछि व्यक्तिले आन्दोलन चलाउनुभन्दा पनि संस्थाले आन्दोलन चलाउने हो कि, किनकि पब्लिकले भोट दिएका त नवराज सुवेदीलाई होइन नि, पब्लिकले भोट दिएका जो पाए त्यसलाई होइन नि, पब्लिकले भोट दिएको त राप्रपालाई हो कि।
हो हो हो।
राप्रपाले गोलबन्द भएर आन्दोलन लिएर गएको भए बिस्तारै मोमेन्टम लिन्थ्यो होला होइन। तर यहाँ के भइदियो भनेपछि व्यक्ति व्यक्ति आएर आन्दोलन चलाउन थालेपछि झ्यारामझुरुम भएको, अरू केही पनि होइन। र अर्को मैले तपाईँलाई पहिलादेखि भन्दै गएको, तपाईँ हेर्नुहोस् है, इलिटले आफ्नो लिडर पनि इलिटै खोज्छ कि,
ए एलिटले एलिट नै खोज्छ होइन, आफ्नै तहको वर्गको मान्छे खोज्छ।
जुन हाम्रो इलिट लिङ्गदेनजीले हो, यो लिङ्गदेनजीलाई एक्सेप्ट गर्दैनन् कि त्यहाँ, तपाईँ बुझ्नुहोस् त्यो। मैले इलिट भन्न खोजेको फेरि बाबुसाहब भन्न खोजेको ठकुरी राणालाई मात्रै भनेको होइन कि, बाहुन पनि बाबुसाहब छन् कि त्यहाँ, छेत्री बाबुसाहब छन्, मगर बाबुसाहबहरू छन् होइन, जस इलिट
हो, त्यही ढङ्गको सम्भ्रान्त हुनु पर्यो, आफूसँग कद मिल्न पर्यो।
हो आफूसँग कद मिल्नु पर्यो होइन।
हो
इलिटहरूको क्लब हो त्यो।
हो, त्यही भएर गाँडो भइरहेछ लिङ्गदेनलाई होइन, उनीहरूका लागि गाँडो भइरहेछ
त्यसले गर्दाखेरि समस्या सब लिङ्गदेनजीलाई यदि जिम्मा दिएको भए मलाई लाग्छ पार्टी एकमुष्ट भएको भए एउटा मोमेन्टम लिन्थ्यो होला। यहाँ त के भइदियो भने चाहिँ लिङ्गदेनजीलाई स्वीकार गर्ने पक्षमा छैन।
अहिले। अब विद्या जहाँ जाँदै विद्या र ओलीको यो झन्डो टकराव देखिएको छ। अहिले सोमबार र मङ्गलबार बसेको केन्द्रीय समिति बैठकले त अब त्योभन्दा अगाडि पोलिट ब्युरो सचिवालय बैठक बस्यो, त्यसले पनि विद्याको सम्भावित राजनीतिक पुनः विषयमा छलफल त भयो, तर मध्यरातमा त मङ्गलबार राति मात्रै केन्द्रीय कमिटीले, एमालेको केन्द्रीय कमिटी जुन 2 दिनसम्म चल्यो पार्टी केन्द्रीय कार्यालय च्यासलमा, उसले अब पूर्व राष्ट्रपति जस्तो मान्छेलाई उहाँको गरिमा र कदका लागि पनि एउटा नैतिकताको विषय पनि उठ्छ, त्यो हिसाबले उहाँलाई राजनीतिमा एमालेको पार्टी सक्रिय राजनीतिमा फर्काउनुहुन्न भन्ने निर्णय गरेको, पुरै निषेध गर्यो। अब एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि एमालेको ढोका बन्द गर्यो। कसरी हेर्नु भएको छ? यो के हो? यो सेटिङ हो कि के हो यो?
म चाहिँ राजनीतिक विश्लेषक होइन, तर मलाई लागेको एक दुईवटा कुरा गर्दाखेरि त्यसले प्रश्न पार्छ पार्दैन मलाई थाहा छैन कि। नेपालमा तपाईँले विगतमा हेऱ्यो भने पनि, तर मैले बहुदल कालपछि कुरा गर्दैछु, पञ्चायत कालको कुरा गरेको होइन। हाम्रा यहाँका क्याबिनेट मिनिस्टर तपाईँ राजदूत भएर पनि गएका छन् कि, बुझ्नु भएन?
हो हो
र माथिल्लो तहका मान्छे तल पनि झरेका छन्। सचिव तपाईँले हेर्नुभएको होला, महानगरपालिकाको प्रशासनिक अधिकृत पनि भएको ठाउँ हो कि यो, तपाईँलाई थाहा छ नि त।
हो हो
त्यसले गर्दा अब त्यो तहको मान्छे तल आउनु मिल्छ मिल्दैन मलाई थाहा छैन होइन। अब विदेशमा पनि के छ भनेपछि प्रधानमन्त्री पनि मन्त्री भएका छन्, राष्ट्रपति पनि मन्त्री भएका छन्। अब यहाँ त्यो मिल्छ मिल्दैन एउटा कुरा भयो। तर अर्को कुरा के हो भनेपछि यो कानुनले काहीँ बन्देज गरेको छ कि छैन, सबभन्दा इम्पोर्टेन्ट कानुन हो कि गरेको छैन।
कानुनले त बन्देज गरेको छैन।
भोलिदेखि के हुन्छ, निषेध गरेपछि उहाँलाई अदालत जाने बाटो त खुला छ नि त।
होइन, यो चाहिँ अब जस्तो मैले भन्नु खोजेको चाहिँ, जस्तो यो कतिपयले सेटिङकै रूपमा बाहिर अब त कुटे जस्तो गर म रोए जस्तो गर्छु भने जस्तो विद्याको यो झगडा जस्तो यो बाहिर हेर्दाखेरि त्यस्तो देखिने, तर भित्र उनीहरूकै सेटिङमा भोलि विद्यालय नै स्थापित गराउने खेल त कतै होइन भनेर पनि मान्छेले चर्चा गर्छ। तपाईँलाई यो कतिको
मलाई चाहिँ पहिलादेखि त्यो करिब 2-3 महिना पहिला एकजना यो एमालेकै राम्रै नेता हुनुहुन्छ कि, उहाँले मलाई पहिला भन्नुभएको थियो कि जुन यो दुईजनाको झगडा चाहिँ झगडा होइन भन्ने कुरा चाहिँ पहिलादेखि गर्नुभएको थियो कि
ए घटनाक्रमहरू त्यही हुँदैछ, बाहिर झगडा जस्तो भित्र चाहिँ मिल्दैछ,
घटना त्यस्तै हो जस्तो देखिन्छ होइन। किनकि हामीले विगत
तर एकपछि अर्को निर्णय त फेरि विद्या भण्डारीको लागि त सकारात्मक निर्णय त आएको छैन, उहाँलाई निषेधै गर्ने जस्तो हिसाबले पार्टीले निर्णय गरिरहेछ। विद्या भण्डारीको पक्षमा बोल्ने नेताहरू एकपछि अर्को गर्दै नरम हुन थालेको छ। अब केन्द्रीय कमिटी बैठकमा त अब असहमति जनाउने भनेको सुरेन्द्र पाण्डे, युवराज गेवाली र अनि कर्ण थापा मात्रै देखिए, ईश्वर पोखरेलहरू विष्णु पौडेलहरू कोही बोल्नै सकेन।
होइन यो भन्न सकिन्छ तपाईँ राजनीति भनेको तपाईँको कहिले पनि सिधा बाटोमा हिँड्दैन कि। राजनीति भनेको तपाईँको बाङ्गोटोमा हिँड्ने हो होइन। आज कहाँ भोलि कहाँ हुन्छ होइन, जमिनबाट आसमान पुग्ने कुरा गर्छ नि त। अक्ष से कि जमिन से आकाश तक भन्छ नि त, त्यो भनै सकिँदैन यो होइन। किनकि हामीले पुरानो उसमा गएर हेरौँ त दुईजनाको त सम्बन्ध राम्रो हो नि त।
हो, विगतदेखि नै हो।
राष्ट्रपति हुँदाखेरि पनि राम्रो हो, हरेक चरण चरणमा एकअर्कालाई सहयोग गरेको पनि देखेको छ होइन।
हो, त्यो विरासतले अझै काम गर्छ भन्नेमा
त्यो विरासतले अझ पनि काम गर्छ कि जस्तो लागिरहेको छ। कहिले कहिले के हुन्छ भनेपछि छिमेक मैले के भन्छ बाउ छोराको हुन्छ नि, तपाईँले देख्नुभएको होला, छोराले चाहिँ कहीँ ठगेर आएको हुन्छ होइन, घरमा आउँछ बाउलाई थाहा हुन्छ त्यो कुरा, र त्यो पैसा माग्ने मान्छे आयो भने बाउ छोरा नि कुटाकुट गरेको पनि देखेको छु कि मैले त।
हो। ए त्यस्तै पनि हुनसक्छ यो पनि।
हो, त्यो मान्छे आयो ठग्ने तैँले, किनकि बाउलाई थाहा छ ठगेर आएको छ कि। अब छोराले कुटेन भने तपाईँको त्यसले कुट्छ, त्यसले त दुःख भन्छ
हो, बाहिर हेर्दा छोराको विरुद्ध गरे जस्तो गरे, तर भित्रभित्रै छोराकै समर्थनमा त्यो हुने, त्यो नहोला भन्न सकिन्न।
हो, छोराको समर्थन हो
अहिले विद्या र ओलीको टकराव,
भन्न सकिँदैन। यो राजनीति तपाईँ कल्पनै गर्न सक्नुहुन्न कि। राजनीति भने त मैले तपाईँलाई अघि भने राजनीति सोझो बाटोमा हिँड्दैन कि,
everything is possible in politics, love and war भने जस्तै हो।
लभ एन्ड वार भन्छ नि त, जे पनि सम्भव हुन्छ कि। त्यसले गर्दाखेरि एक चिज झगडा देखाएर त्यसबाट अर्को फाइदा लिन खोजेको हो कि नहुनु पनि सक्छ, हो नहुनु पनि सक्छ।
जे देखेको त्यो वास्तविक नहुन सक्छ, त्यो वास्तविक हो भनिएको छ त्यो चाहिँ वास्तवमा नहुन सक्छ।
किनकि हामीले नेपालमा मात्रै होइन कि हामी विदेशमा पनि हेरौँ न, विदेशमा पनि राजनीतिक, विदेशका राजनीतिकहरू हेरौँ, विदेशका सत्ताहरू हेरौँ, हामीले एक किसिमले हेरिरहेको छौँ, तर अर्को किसिमले डेभलप भएर नयाँ ढङ्गले डेभलप भइरहेको हुन्छ।
हो, नयाँ ढङ्गले परिस्थिति
त्यसले गर्दा हाम्रो यहाँ फेरि के छ भनेपछि समाचार हेरेर एकछिनको के तमासा हेरेर तुरन्त धारणा बनाउने, हल्ला गरिहाल्ने बानी छ कि हो।
सतही धारणामा हो रमाउनेहरू छन्, गहिराइमा जाँदैनन्।
त्यसले गर्दा रमाउनेहरू जहाँ हो गहिरामा जानुपर्छ र केही चिजलाई पनि के छ पर्खिनु पनि पर्छ, हामीहरूले पर्खिनु पनि पर्छ। अहिले त हामीले
निरपेक्ष ढङ्गले केही कुरालाई हेर्ने कुरा हुँदैन, सापेक्षिक ढङ्गले हेर्नु पर्यो।
हेर्दा बेटर हुन्छ भन्छु म त।
हस्, यो मात्र संवाद, धन्यवाद मल्लजी।
हस्, धन्यवाद।